समानुपातिकको प्रारम्भिक रुझान नेकपा एमाले पहिलो हुने सम्भावना, एकीकृत समाजवादी राष्ट्रिय दल बन्न कठिन। संसद प्रवेश गर्दै नयाँ अनुहार बढ्दै। नेपाल निर्वाचन प्रभावशाली मधेसी नेताहरूलाई हराएर उदाउँदै सीके राउत, कसरी सम्भव भयो उनको छलाङ। समानुपातिकतर्फ 8 लाख मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 13%, 3% कम कटाउन दल 5वटा। पृथ्वी शोभा गुरुङलाई जित्न देव गुरुङलाई हम्मे हम्मे, रवि लामिछानेको निरन्तरता अग्रता पछ्याउँदै कृष्ण भक्त। गुल्मी क्षेत्र नम्बरबाट पराजित भएकी रामकुमारी झाँक्रीले दिन गोकर्ण विष्टलाई बधाई। गुल्मीको विकास यात्रामा सतै साथ दिने वचन। तस्बिरमा उपत्यकामा विजय उत्सव। राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हले गर्यो कमाल। राजधानीमा एमालेको पत्ता साप र माओवादीको पत्ता साप। देशैभरि घन्टीले गर्यो कमाल। काङ्ग्रेसले 13 सिट जित्दा प्रतिनिधि सभामा 3 अनुहार नयाँ। काठमाडौँ 6मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल विजयी। चितवनबाट रवि लामिछानेको जित सुनिश्चित, 12,000 मतले अगाडि। तनहुँ 1मा रामचन्द्र पौडेल 2300 मतले अगाडि। नेकपा एमाले सचिव योगेश भट्टराईको शानदार जित। समानुपातिकमा राप्रपाले 50,000 मत कटाउँदा एमाले र काङ्ग्रेसले कटाए 2 लाख मत। एमाले सचिव योगेश कुमार भट्टराईले कति मत ल्याएर विजय भए यसबारे जानकारी। गुल्मी क्षेत्र नम्बर 1मा प्रदीप कुमार गेवालीको अग्रता कायमी, भण्डारी पछ्याउँदै एमालेका सर्वेन्द्र खनाललाई रोक्दै राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल विजयी भएपछि एमालेमा खैला बैला। यसपालि एमाले 30 सिट कटाउन नसक्ने संकेत। माथिल्लो डोल्पाका मतदान केन्द्रमा खटिएका 145 कर्मचारी अल्पत्र। रौतहट 1मा माधव कुमार नेपाललाई 5000 भन्दा बढीको अग्रता। काठमाडौँ 6मा राष्ट्रिय स्वतन्त्र पार्टीका खनाल विजयी भएपछि स्वतन्त्र पार्टीले कति सिट जित्यो अहिलेसम्म? पूर्व मन्त्री र पूर्व आइजिपीलाई पन्छ्याउँदै काठमाडौँ 6मा घन्टीको शानदार एन्ट्री। दाङ 3मा दीपक गिरी 2079 मतले अगाडि। देउवासँग पराजित भएका सागर ढकाल भन्छन्, देउवाले स्वाभाविक रूपमा जित्ने नै थिए, मेरो 13,000 मत पनि डडेलधुरा जस्तो ठाउँमा यो अत्यन्तै राम्रो हो। रविले जित्नु नै मेरो जित हो, अर्को 5 वर्ष फेरि लड्छु। सबैभन्दा कान्छी सांसद सोभिता भन्छिन्, नीतिगत भ्रष्टाचार रोक्ने कानुन बनाउन संसदमा कायम गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजयी भएकी सविता बस्नेतको एकाएक आक्रामक भाषण। प्युठानमा मतान्तर बढाउँदै सूर्य थापा गठबन्धन उम्मेद्वार 4000 मतले पछाडि। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको शानदार जित। के कति मत ल्याएर जित भयो एमाले अध्यक्ष ओलीको? नेकपा एमालेका अन्य शीर्ष नेताहरू हेभीवेटका नेताहरूको नै मत अत्यन्तै तल। एमालेका महासचिव शङ्कर पोखरेल 1700ले तल, कोमल ओली 1900ले पछाडि। झापाबाट राजेन्द्र लिङ्गदेलको अग्रता कायमी। ललितपुरमा तोसीमा कार्कीले बाजी मार्दै झापा 3को प्रदेशसभा कमा नेकपा एमालेका राजवंशी विजयी। 12-2मा स्वतन्त्र उम्मेद्वार यादव निरन्तर अगाडि। कपिलवस्तु 1मा एमालेको फराकिलो अग्रता, माओवादीका बलदेव पछाडि। र नेकपा माओवादी अध्यक्ष प्रचण्ड गोर्खाबाट निर्वाचित हुँदै अन्तत नेकपा माओवादी केन्द्र चौथो दल बन्ने संकेत। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने तयारीमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि देशभरका विभिन्न खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गरिरहेका छौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। गुल्मी 2बाट उम्मेद्वार रहेकी एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले प्रतिस्पर्धी उम्मेद्वार गोकर्ण विष्टलाई बधाई दिएकी छन्। गुल्मी 2मा नेकपा एमालेका सचिव गोकर्ण विष्टसँग पराजय भएकी उनले विष्टलाई बधाई दिँदै उनले गुल्मीको समग्र विकास र समृद्धिको यात्रामा सधैँ साथ रहने बताएका छन्। यो निर्वाचनमा विजय मेरो आदरणीय दाजु अग्रज गोकर्ण विष्टलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना। गुल्मी जिल्लाको समग्र विकास र समृद्धिको यात्रामा म सधैँ साथमा रहनेछु। उनले भनेकी छन्, यो निर्वाचन मेरो लागि अत्यन्तै रोमाञ्चक रह्यो। ज्ञानको हिसाबले कुनै प्रसिद्ध विश्वविद्यालयमा पढेभन्दा बढी समाज र सामाजिक जीवनका थुप्रै पक्षको बारेमा समाजको पिँधसम्म पुगेर हेर्ने बुझ्ने मौका पाएँ। यो 2.5 दशकमा समाजलाई जसरी एक प्रकारको गलत प्रयोग गरिएको रहेछ नि, त्यो चाहिँ लोकतन्त्रको लागि गम्भीर छ। उनले आफ्नो पराजयलाई मैले अत्यन्तै सहज रूपमा लिएको बताएका छन्। विष्टले झन्डै 2000को अग्रता कायम गर्दै जित हात पारेका हुन्। पछिल्लो परिणाम अनुसार नेकपा एमालेका विष्टले 28,476 र उनकी प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीले 26,442 मत पाएकी थिइन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले प्रतिनिधि र प्रदेशसभाको निर्वाचनको मत परिणामबारे गम्भीर विश्लेषण गर्नुपर्ने टिप्पणी गरेका छन्। सत्ता गठबन्धनमा सामेल दल माओवादीले उल्लेख्य मात्रामा जित्न नसकेको अवस्थामा उनले यस्तो भनाइराखेका हुन्। उनले फेसबुकमा लेखेका छन्, निर्वाचन परिणाम आइरहेका छन्, यसले निश्चित सन्देशहरू दिइरहेको छ। यसबारेमा समग्र विश्लेषण संश्लेषण गर्नै पर्छ। त्यसको लागि धेरै घोत्लिनु पर्ने स्थिति पनि छैन। निष्कर्ष सहज बोधगम्य छ। उनले सबै आदिबेरीहरू जीवन ध्वस्त गर्न मात्र नआउने टिप्पणी गरेका छन्। उनले भनेका छन्, तर अहिले यति मात्र बुद्ध शिक्षाको महत्त्वपूर्ण निम्न अंशलाई मनन गरौँ। सबै आदिबेरीहरू तपाईँको जीवन ध्वस्त गर्न मात्र आउँदैनन्, कुनै तपाईँको बाटो सफा गर्न पनि आउँदछन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्यमा ताप्लेजुङबाट नेकपा एमालेका सचिव योगेश कुमार भट्टराई दोस्रो पटक विजय भएका छन्। सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वार दिएका माओवादी केन्द्रका लेखप्रसाद बुढा छेत्रीलाई 208 मतले पराजित गर्दै भट्टराई निर्वाचित भएका हुन्। उनले 21,942 मत प्राप्त गरे भने बुढा छेत्रीले 21,738 मत प्राप्त गरेर पराजित भएका छन्। साथै भर्खरै मात्रै मत परिणाम अनुसार जसपा अध्यक्ष उपेन्द्र यादवलाई हराउँदै जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सिके राउत सप्तरी क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा विजय नजिक पुगेका छन्। कुल 95,394 मतदाता रहेको यस क्षेत्रमा गत मङ्सिर 4 गते भएको निर्वाचनमा 64,560 मत खसेको थियो। निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार अहिलेसम्म 60,421 मतगणना भइसकेको छ। अब 4,139 मतगणना गर्न मात्र बाँकी छँदा राउतले 16,977 मतको अग्रता लिइरहेका छन्। राउतले 33,097 मत पाउँदा यादवले 16,120 मत पाएका छन्। यो क्षेत्रमा गठबन्धनबाट उम्मेद्वार भएका लोसपाका जयप्रकाश ठाकुरले 6,676 मत पाएका छन् भने हालसम्मको गणनामा 3,063 मत बदर भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ नेपाली काङ्ग्रेसले 2074मा वाम गठबन्धनका बावजुद जितेका 21 मध्ये एउटा सिट गुमाएको छ भने 12 सिट गुमाउने सङ्केत देखिएको छ। तत्कालीन नेकपा एमाले र माओवादी फोरम राजपा गरी दुवै गठबन्धनका बावजुद नेपाली काङ्ग्रेसले 21 निर्वाचन क्षेत्रमा जित निकालेको थियो। अहिले 5 दलीय सत्तारूढ गठबन्धनका साथ चुनावी प्रतिस्पर्धामा उत्रिएको काङ्ग्रेस 2074मा जितेका निर्वाचन क्षेत्रमै पछाडि परेको छ। अहिले काङ्ग्रेसबाट दोहोरिएका 8 र नयाँ 4 जना र नेकपा एकीकृत समाजवादीले लिएको एक क्षेत्रमा सत्ता गठबन्धन पछाडि परेको छ। बर्दिया 1मा भने काङ्ग्रेस र नागरिक उन्मुक्ति पार्टी बीच कडा प्रतिस्पर्धा देखिएको छ। काठमाडौँ 6मा काङ्ग्रेसका भीमसेन दास प्रधान पराजित भएका छन्। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल जित नजिक छन् भने एमालेका सर्वेन्द्र खनाल दोस्रो स्थानमा छन्। 70 र 2074मा जितेका प्रधान तेस्रो हुन पुगेका हुन्। यसपालि भने नेपाली काङ्ग्रेसले 30 देखि 35 सिटभन्दा बढी जित्न नसक्ने आकलन धेरैले गर्न थालेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 को जारी मतगणनामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फराकिलो अग्रता कायम गरेका छन्। हालसम्म 37,332 मतगणना हुँदा गणनामा माओवादी अध्यक्ष प्रचण्डले 19,531 मत ल्याएका छन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कविन्द्र बुद्राकोटीले 7167 मतसहित पछ्याइरहेका छन्। यो क्षेत्रमा नेकपा एमालेका उम्मेद्वार नेकपा एमालेका अब्दुल सलाम मियाले 5103 मत पाएका छन्। यो क्षेत्रमा हालसम्म 2173 मत बदर भएको छ। साथै भर्खरै मात्रै मत परिणाम अनुसार समानुपातिक मतगणनाको प्रारम्भिक रुझानमा नेकपा एमाले पहिलो दल बन्ने र एकीकृत समाजवादीलाई राष्ट्रिय दल बन्न कठिन हुने सम्भावना देखिएको छ। प्रतिनिधि सभा निर्वाचन 2079 को मतगणना जारी रहँदा समानुपातिकतर्फ पहिलो स्थानमा कुन दल उक्लिएला भन्ने चासो छ। त्यस्तै पहिलो पटक निर्वाचन भाग लिएर आश्चर्यजनक मत ल्याइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले कति सिट पाउला भन्ने खुल्दुली पनि उत्तिकै छ। निर्वाचन आयोगले सार्वजनिक गरेको मङ्सिर 7 गते अपराह्नसम्मको तथ्याङ्क अनुसार समानुपातिकतर्फ 8,60,000 मतको गणना सकिएको छ। गनिएका मतमा नेकपा एमाले पहिलो स्थानमा छ। एमाले 2,42,000 मत पाएको छ। नेकपा एमालेलाई पछ्याउँदै नेपाली काङ्ग्रेसले समानुपातिकतर्फ 2,19,491 मत पाएको छ भने एमाले भन्दा काङ्ग्रेसको मत 22,500 ले कम छ। निर्वाचन आयोगका अनुसार यो निर्वाचनमा 61% हाराहारीमा मतदान भएको छ। यसको अर्थ 1,79,88,000 मतदाता मध्ये 1,10,00,000 हाराहारी मतदाताले मतदान गरेका छन्। त्यसैले प्रारम्भिक विवरणबाटै समानुपातिकतर्फ दलहरूको स्थितिको आकलन गर्न सजिलो छैन। तर अहिलेसम्म दलहरूले प्राप्त गरेको मत आगामी गणनामा पनि कायम रहने हो भने नेकपा एमाले समानुपातिकतर्फ पहिलो दल हुने देखिएको छ। निर्वाचन तथ्याङ्कको विश्लेषण गर्दै आएका तथ्याङ्क शास्त्री समीर केसीले समानुपातिकतर्फ दलहरूले पाएको मतलाई आधार बनाएर गरेको आकलनमा एमाले समानुपातिकतर्फ 36 सिट पाउनेछ। त्यसैगरी काङ्ग्रेसले समानुपातिकतर्फ एमालेको भन्दा 3 सिट कम अर्थात् 33 सिट पाउने सम्भावना छ। समानुपातिकतर्फको सङ्ख्या निर्धारण गर्ने गणितीय तरिकाका आधारमा यस्तो आकलन गरिएको बताइएको छ। तथ्याङ्क विश्लेषकमा दखल राख्ने काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले समानुपातिकतर्फ एमाले 38 सिट र काङ्ग्रेसले 33 सिट पाउने आकलन गरेका छन्। 2074 को प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले समानुपातिकतर्फ 41 र काङ्ग्रेसले 40 सिट जितेको थियो। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनको ओडामा दलहरूले पाएको मतको आधारमा काङ्ग्रेसले कुल मतको 34.38% र नेकपा एमाले 33.3% मत पाएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 की नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सोभिता गौतमले देशमा परिवर्तनको सुरुवात भइसकेको बताएका छन्। बुधबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित बनेपछि सञ्चारकर्मीहरूसँग कुराकानीमा उनले अब देशमा परिवर्तनको सुरुवात भइसकेकाले कोही पनि नेपालीहरू आत्तिनुपर्ने अवस्था नरहेको बताएकै हुन्। अब देशमा नै युवाहरूले केही न केही गरेर देशमै बस्ने वातावरण बनाउन सक्नुपर्ने उनको भनाइ छ। अबको 5 वर्षमा देशमा परिवर्तनको ढोका खोल्ने उनको दाबी छ। परिवर्तनको सुरुवात भइसक्यो, अब कोही पनि आत्तिनुपर्ने छैन। हामी जस्ता युवा पुस्ताहरू आज विभिन्न अवसरको खोजीमा विभिन्न देशमा जाँदै गर्दा अब यो देशमा हामी आफैले के गर्नुपर्छ, कति देशबाट भाग्ने, कति सहज खोजेर अरूको देशमा मात्रै जाने, आफ्नो देशलाई पनि अब सहज बनाउनुपर्छ। देशलाई परिवर्तन गर्न हामी अगाडि बढ्नैपर्छ। अबको 5 वर्षमा परिवर्तनका कुरा देख्नुहुनेछ उनले भनेकी छन्। जिम्मेवारी वहन गर्न आफू सक्षम रहेको भन्दै उनले देशले गर्व गर्न लायक काम गरेर देखाउने उनको दाबी छ। आफूले पैसा खर्च गरेर चुनाव नजितेको पनि उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 र 7 मा राष्ट्रिय स्वतन्त्र पार्टीले विजय हासिल गरेको छ। काठमाडौँ क्षेत्र नम्बर 7 बाट गणेश पराजुली र 2बाट सविता गौतम विजय भएका हुन्। क्षेत्र नम्बर 7 मा अन्य प्रतिस्पर्धीहरू Shyamkumar Ghimire Nepal communist party UML, Asmita Singh Manushi Emi Bhattarai Nepal communist party माओवादी केन्द्र र ध्रुवे विकास मल्ल राष्ट्रिय प्रजातन्त्र पार्टीका थिए। यी सबै पराजित भएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीले प्रतिनिधि सभा सदस्य निर्वाचनमा ढोका खोलेको छ। अछाम क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर विजयी भएका छन्। कुँवर 4479 मतान्तरले विजयी भएका हुन्। रौतहट 1मा माधव कुमार नेपाल, दाङ क्षेत्र नम्बर 1मा मेटमणि चौधरी, धादिङ राजेन्द्र प्रसाद पाण्डे, सल्यान 1मा प्रकाश ज्वाला, बारा क्षेत्र नम्बर 4मा कृष्ण कुमार श्रेष्ठ, डोटी 1मा प्रेम आले अग्रस्थानमा रहेका छन्। यसैगरी नेकपा एकीकृत समाजवादीले 6 ठाउँमा अग्रता कायम गरेको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुर क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभातर्फ राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीको अग्रता कायमै छ। उनका प्रतिस्पर्धी नेकपा एमालेका अमृत खड्का 3644 मतले पछाडि परेका छन् भने कार्कीले 9800 मत पाएका छन् भने खड्काले 6156 मत ल्याएका छन्। माओवादी केन्द्रकै पम्पा भूषालले 3968 मत ल्याएकी छन् भने अहिलेसम्म यो क्षेत्रमा 22,376 मत गनिसक्दा तोसीमा कार्की सुरुवातदेखि नै अग्रस्थानमा रहेकी छन्। साथै रौतहट क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवारी दिएका प्रभु शाहले दोब्बर मतले अग्रता कायम राखेका छन्।
दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै मत परिणाम अनुसार पाएको समाचार अनुसार झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सबैभन्दा अगाडि छन्।
सत्ता गठबन्धनको समेत सहयोग रहेको शाहले 6253 मत ल्याउँदा एमालेको समर्थनमा उम्मेदवारी दिएका ओमप्रकाश जयसवालले 3751 मत मात्र ल्याएका छन्।
मतगणना सुरु भएदेखि नै अग्रस्थानमा रहेका अध्यक्ष ओलीले हालसम्म 27,826 मत प्राप्त गरेका छन्। ओलीका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारी 15,090 मत ल्याएका छन्।
त्यस्तै माओवादी केन्द्रबाट कारबाहीमा परेका रविन्द्र पटेल धीरले 1759 मत पाएका छन्। पटेललाई माओवादी केन्द्रले साधारण सदस्य समेतबाट कारबाही गरिसकेको छ।
एमाले अध्यक्ष ओली काङ्ग्रेस उम्मेद्वार भन्दा 12,736 मतले अग्रस्थानमा रहेका छन्।
उनलाई कारबाही गरेको माओवादी केन्द्रसहित सत्तारूढ 5 दलीय गठबन्धनले शाहलाई समर्थन गरेको थियो।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेलले 5,952 मत ल्याएका छन्।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा डडेलधुराबाट सातौं पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। बुधबार बिहान सम्पन्न मतगणनामा उनले 25,534 मत ल्याई विजयी भएका हुन्। देउवाका निकटतम प्रतिद्वन्द्वी स्वतन्त्रका उम्मेद्वार सागर ढकालले 12,492 मत ल्याएका छन्। यस जितसँगै उनी छैटौं पटक प्रधानमन्त्री बन्न सक्ने आधार तय भएको छ। काङ्ग्रेसका उनी पार्टी सभापति समेत भएको र पार्टीमा बहुमत पनि रहेकाले संसदीय दलमा पनि उनकै बहुमत हुन सक्ने सम्भावना देखिएको छ। ज्योतिषीले देउवालाई 7 पटकसम्म प्रधानमन्त्री हुने भविष्यवाणी गरेको समाचार आउने गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 5 महिना अघि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय राजनीतिमा नयाँ खेलाडीका रूपमा प्रकट भएको छ। आम निर्वाचनमा देखिएको विकेन्द्रित रुझान बीच परम्परागत दल वा गठबन्धनले सरकार बनाउन नसक्ने अवस्थामा नयाँ सहयोगीहरूको खोजी सुरु हुँदै गरेको छ। यो बीचमा स्वतन्त्र पार्टी यसकारण सहभागी हुन्छ या प्रतिपक्षमै बस्छ भन्ने चासो देखिएको छ। मंगलबार मध्यरातिसम्म स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ काठमाडौँ, ललितपुर, चितवन र सुनसरीका 8 निर्वाचन क्षेत्रमा अग्रता लिएको छ भने अन्य केही क्षेत्रमा कडा टक्करमा छ। त्यस्तै समानुपातिकतर्फ करिब 14% मतका साथ तेस्रो स्थानमा रहेको छ। माओवादीलाई पनि पछाडि पारेको छ। केही सीमा र सामर्थ्यसहित स्वतन्त्र पार्टी राजनीतिमा हस्तक्षेपकारी भूमिकामा आएको छ। मौलाउँदो भ्रष्टाचार, कमजोर पूर्वाधार र दोहोरिँदा उम्मेद्वारले तयार पारेको निराशलाई स्वतन्त्र पार्टीले चुनावी उत्साहमा परिणत गरेको छ। अब प्राप्त जनमतलाई विश्वासमा परिणत गर्ने चुनौती खडा भएको छ। पार्टीको आफ्नै सैद्धान्तिक दृष्टिकोण भने स्पष्ट भइसकेको छैन। साङ्गठनिक संरचना पनि अपुरै छ। सभापति रवि लामिछानेकै भनाइमा पनि तत्कालका लागि सङ्गठन निर्माण नै सबैभन्दा ठूलो चुनौती हो। पार्टी गठन लगतै चुनावमा जानु परेकाले चुस्त सङ्गठन बनाउन पाइसकेका छैनौँ। उनले भने, असार पहिलो साता गठन भएको पार्टीले 64 जिल्लामा सङ्गठन पुर्याएको छ, तर सबै समिति पूर्ण छैन। केही जिल्लामा नगर र वडा समिति बनाए पनि ती कहाँ कहाँ छन् भन्ने यकिन विवरण केन्द्रसँगै छैन। खासमा पार्टीको साङ्गठनिक संरचना कस्तो हुने, कस्ता मान्छे कुन पदमा के योग्यताका आधारमा बस्ने मापदण्ड पनि बनाइसकेको छैन। लामिछाने भन्छन्, 151 सदस्यीय केन्द्रीय समिति बनाउने व्यवस्था विधानमा गरिएको छ, तर अहिले 24 जना मात्रै सीमित छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेको दोस्रो ओरियतमा रहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलसँग 5062 मतले पराजित भएका छन्। पौडेलले 15,237 मत प्राप्त गर्दा पोखरेलले 10,175 मत मात्र ल्याएका थिए। पौडेल काठमाडौँ 5बाट चुनाव लड्ने निर्णय मनोनयनको एक दिन अघि मात्रै काङ्ग्रेसले गरेको थियो। 6 महिना अघि मात्रै भएको स्थानीय तह चुनावमा सत्तारूढ दलहरूको गठबन्धनका बावजुद एमाले सो क्षेत्रमा राम्रो प्रदर्शन गरेको थियो। स्थानीय चुनावमा वडाहरूले पाएको मताधारमा पनि यो निर्वाचन क्षेत्रमा एमाले मजबुत अवस्थामा थियो। नतिजा घोषणा लगतै पोखरेलले पौडेललाई बधाई दिएका छन्। निर्वाचन मतपरिणामको औपचारिक घोषणा हुनु अघि नै उनले आफू विजयी नभए पनि भविष्यमा जनतासँगको सम्बन्धलाई थप जीवन्त बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। निर्वाचनमा विजयी बन्न नसके पनि भविष्यमा जनतासँगको सम्बन्ध सम्पर्कलाई थप जीवन्त बनाउने, जनताका विकास निर्माणका चाहना र आवश्यकतालाई सधैँ उच्च प्राथमिकतामा राख्ने, पारदर्शी जीवनशैली अपनाउने र निरन्तर देश हित र जनताका काममा क्रियाशील बन्ने मार्गमा पूर्ववत लागिरहने प्रतिबद्धता समेत।